पहिलो कोरिन्थी 5:20-22। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिने छ। पहिलो लाइनले भन्दछ, ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। प्रभु येशू बौरी उठ्नु भएको छ। अनि उहाँको बौरी उठाइ साह्रो शक्तिशाली छ। यसले थुप्रो कुराहरूलाई प्रमाणित गर्दछ। पहिलो कुरो यसले के प्रमाणित गर्दछ भनेदेखि उहाँ महात्मा र ज्ञानी पुरुषहरू हुनुहुन्न। संसारमा जति पनि महात्मा र ज्ञानी पुरुषहरू भन्ने आए, तिनीहरू प्रभावशाली मान्छेहरू थिए, तर उनीहरू मरेपछि उनीहरू मरेका मरेका भए, कोही पनि बौरी उठेन। ती महापुरुषहरूलाई हामी इज्जत त गर्छौँ, तर प्रभु येशू त्योभन्दा अलगै हुनुहुन्छ, किनकि उहाँ मारिनुभयो अनि तेस्रो दिनमा जीवित हुनुभयो। यसो त हामी उहाँलाई मान्छेको क्याटेगोरीमा राख्न सक्दैनौँ। एक दिन चेलाहरूले प्रभु येशूलाई भने, मान्छेले तपाईँलाई बप्तिस्मा दिने यूहन्ना बौरी उठ्यो भन्दैछ, कतिले यर्मिया अगमवक्ता भनेर भन्दैछ। पत्रुसले त्यति बेला उठेर भन्यो, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। यर्मिया, यूहन्ना र ख्रीष्टमा के फरक छ भनेदेखि यूहन्ना शक्तिशाली अगमवक्ता हो तर मान्छे हो, यर्मिया शक्तिशाली अगमवक्ता हो तर मान्छे। तर पत्रुसले पाएको प्रकाशमा चाहिँ येशू प्रभु चाहिँ अगमवक्ता होइन, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने प्रकाश पाएको छ। यसर्थ येशू प्रभुको पुनरुत्थानले प्रमाणित गर्दछ उहाँ महापुरुष या कुनै पनि संसारले नाम दिएको व्यक्तिभन्दा महान हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र आफै हुनुहुन्छ। रोमी 1:4 पनि हेरौँ। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकोहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो। प्रभु येशू मरेकोबाट पुनरुत्थान भएकोले चाहिँ उहाँ परमेश्वरको पुत्र ठहरिनु भयो। मलाई यो ठहरिनु भयो भन्ने शब्द अलिकति इन्कम्प्लिट लाग्छ। इङ्ग्लिस बाइबलले चाहिँ सोन भन्दछ, He was shown to be the son of God भन्दछ। त्यसको मतलब मरेकोबाट बौरी उठेको कारणले गर्दा उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ देखा पर्यो भन्छ। उहाँ पहिल्यैबाट परमेश्वरको पुत्रै हुनुहुन्थ्यो, तर मरेकोबाट जिउँदो हुनुले चाहिँ त्यसलाई सबैको सामु देखायो। अनि उहाँको पुनरुत्थानद्वारा परमेश्वरले के पनि प्रमाणित गर्नु भएको छ, एक दिन तपाईँहरू पनि बौरी उठ्नुहुनेछ। हामी जान्दैनौँ प्रभु येशूको आगमन कहिले हुन्छ, तर प्रभु येशूको आगमन ढिलो चाहिँ भयो भनेदेखि हामी कोही जिउँदो हुन्छौँ, कोही मरिसक्छौँ। अब त्यो कुन चाहिँ ग्रुपमा को पर्छ मलाई थाहा छैन। तब प्रभु येशू आउँदाखेरि जिउँदो पर्ने ग्रुपमा हुनुहुन्छ कि प्रभु येशू आउँदा मरिसकेको ग्रुपमा पर्नुहुन्छ मलाई थाहा छैन। या प्रभु येशू आउनु साह्रै ढिलो भयो भनेदेखि हामी कोही पनि त्यो ग्रुपमा हुँदैनौँ, जिउँदो बस्ने ग्रुपमा। तर मिठो कुरा चाहिँ के हो भनेदेखि प्रभु येशू आउँदाखेरि तपाईँ जिउँदो बस्ने मान्छे नै भए पनि या मरिसकेको मान्छे नै भए तापनि प्रभु येशू पुनरुत्थान हुनुभएको छ, तपाईँ पनि बौरी उठ्नुहुनेछ। यूहन्ना 11:25-26, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, र जो जिउँदो छ र मलाई विश्वास गर्छ ऊ कहिले पनि मर्दैन। साह्रो मजाको छ है त। प्रभु येशूको आगमनमा जो जिउँदो छ उनीहरू कहिले पनि मर्दैन। तर प्रभु येशूको आगमन ढिलो भएर हामी मरिहाल्यौँ भने पनि तब बौरी उठ्नुहुनेछ। तर हामी जुनै ग्रुपमा परे तापनि तब बौरी उठ्नुहुनेछ। साह्रो मजाको कुरा चाहिँ पहिला पहिला फुटबल वर्ल्ड कप जब हुन्थ्यो त्यति बेला वर्ल्ड कपको चाहिँ एउटा मौसम नै हुन्थ्यो, फिभर हुन्थ्यो, वर्ल्ड कप फिभर। अहिले चाहिँ वर्ल्ड कपको चाम नै हरायो। त्यति बेला चाहिँ वर्ल्ड कप चाहिँ नि दसैँ जतिकै हुन्थ्यो। हामी अलिकति टिन एजको हुँदाखेरि हरेक गाउँको चाहिँ आफ्नो आफ्नो टिम हुन्थ्यो। कोही अर्जेन्टिनाको गाउँ, कोही ब्राजिलको गाउँ, कोही फ्रान्सको गाउँ, कोही जर्मनीको गाउँ।
अनि जुन फुटबल टिमको गाउँ हो त्यहाँ त्यही झन्डा लगाएका हुन्थे, फुटबलको त्यो समय हुन्थ्यो। अनि ती फुटबलहरू कोही कोही बेला चाहिँ राति हुन्थे 1 बजीतिर। अनि त्यो फुटबल हेर्नुको लागि कति फर्केर बस्दा निन्द्रा लाग्दा कतिले के भन्थ्यो भनेदेखि, म अहिले सुत्नु जान्छु, तिमीहरूले मलाई भरे उठाउनु है भन्थ्यो। अनि कति जागो बस्नु सक्ने जति चाहिँ कोक खाँदै, भुजा खाँदै, अरू अरू प्रोग्राम हेर्दै फुटबल पर्खेर बस्थे। निन्द्रा खप्नु नसक्ने जति चाहिँ सुत्नु जान्थे। तर राति जब 1 बजेर म्याच सुरु हुन्थ्यो, ए उठ उठ उठ, फुटबल सुरु भयो भन्ने साथ ताराङ तुरुङ भएर उठ्थ्यो। अनि रातभरि त्यो भुजा खाँदै जागो बसेर हेर्ने र अघि सुतेकोहरू पनि सँगै बसेर हेर्दै गरेका हुन्थे। प्रभु येशूको आगमन पनि त्यस्तै हुन्छ। तपाईँहरू कोही जागै बस्नुहुन्छ, कोही 1 बजीभन्दा अगाडि सुत्नु गएको जस्तै नै हुन्छ। तर नसुर्ताउनुहोस्, तपाईँ सुत्नु नै जानुभयो भने नि प्रभु येशूले के भन्नुभएको छ, मरेको नै हो भने म जिउँदो पार्छु। अनि त्यति बेला हामी प्रभु येशूको आगमनमा सँगसँगै हुन्छौँ, किनभनेदेखि प्रभु येशू मरेकोबाट बौरी उठ्नु भएको छ। उहाँसित तपाईँ र मलाई जिउँदो पार्ने अधिकार छ। जुन व्यक्ति आफै जिउँदो भएको छैन उसलाई तिमीहरू जिउँदो हुन्छौ भन्ने कुराको ग्यारेन्टी दिने अधिकार छैन। प्रभु येशूसित यो अधिकार किन छ भने उहाँ बौरी उठ्नु भएको छ, उहाँ जीवित हुनुभएको छ, अनि उहाँसित यो भन्नु सक्ने ग्यारेन्टी छ। तर मैले आज खास तपाईँलाई ल्याउन चाहेको मेसेज यो होइन, यो इन्ट्रोडक्सन मात्रै हो। प्रभु येशूको बौरी उठाइले चाहिँ उहाँलाई परमेश्वर प्रमाणित गर्नु पनि सत्य नै हो। उहाँमा मरेकोहरू सबै बौरी उठ्छ भने पनि सत्य नै हो। तर यी सत्य चाहिँ नि आइसबर्गको टुप्पा जस्तै हो। कुनै पनि आइसबर्ग या हिमखण्ड हेर्दाखेरि पहाड जस्तो देखिन्छ, तर तपाईँलाई थाहा छ आइसबर्गको त्यो टुप्पा पहाड जस्तो देखिए तापनि त्यो चाहिँ 20% मात्रै अरे। पानीदेखि बाहिर देख्ने आइसबर्ग चाहिँ 20% मात्र हो, त्यसको 80% चाहिँ पानीदेखि मुनि हुन्छ भनेपछि कत्रो चाहिँ हुन्छ आइसबर्गको फेद चाहिँ। तपाईँले कहिले अनुमान लगाउनु भएको छ? प्रभु येशू बौरी उठेको कारण उहाँ परमेश्वर हुनुहुन्छ, हामी पनि बौरी उठ्छौँ भन्नु गहकिलो सत्यता हो, तर त्यो 20% मात्रै हो। तपाईँले बाँकी 80% चाहिँ देख्नु भएकै छैन। अनि आज हामी त्यो 80%को केही भागलाई हेर्ने कोसिस गर्छौँ। प्रभु येशूको बौरी उठाइको सत्यतालाई तपाईँले अझ गहकिलो तरिकाले बुझ्नु हो भने हामी फर्केर आदममा जानुपर्छ। आदमको बारेमा परमेश्वरको उद्देश्यलाई चाहिँ तपाईँले बुझ्नुहुन्छ भनेदेखि तपाईँले बौरी उठाइको सत्यतालाई धेरै बुझ्न सुरु गर्नुहुन्छ। किनभनेदेखि आदममा परमेश्वरले राखेको उद्देश्य चाहिँ तपाईँ र मेरो जीवनको लागि परमेश्वरले राख्नु भएको उद्देश्य हो। आदमलाई हामी प्रोटोटाइप भन्न सक्छौँ। प्रोटोटाइप भनेको चाहिँ कुनै पनि कम्पनीले आफ्नो प्रडक्ट बनाउँदाखेरि रिसर्च गरेर, टेस्ट गरेर पहिलो बनाएको प्रडक्टलाई चाहिँ प्रोटोटाइप भन्छ। अनि त्यो बनाएपछि त्यसलाई test after test after test गरिन्छ। र त्यो सबै टेस्टहरूमा त्यो पास चाहिँ भयो भनेदेखि त्यहाँदेखि त्यो प्रोटोटाइप जस्तो छ त्यसकै अरू कपी गरेर निकालिन्छ। पहिलो बनाएको त्यो प्रडक्टलाई चाहिँ प्रोटोटाइप भन्दछ, त्यसकै प्रतिरूपमा अरू प्रडक्टहरू निर्माण हुँदछ। आदमको जीवन पनि मौलिक रूपमा हेर्नु हो भने तपाईँ र मेरो प्रोटोटाइप हो। आदममा तपाईँले यसो हेर्दाखेरि परमेश्वरले तपाईँ र मलाई के बनाउन चाहनुहुन्छ, तपाईँले त्यसको एउटा झलक त्यसभित्र आदमको जीवनमा देख्नुहुन्छ। धेरैचोटि हामी आदम भन्दाखेरि नि हाम्रो मनमा राम्रो नक्सा आउँदैन। हामी सबैले आदमलाई काम बिगार्ने मान्छे भन्छौँ, त्यसले पाप नगरेको भएदेखि दुःख पाउने थिएन हामीले भन्दै गरेको हुन्छौँ। अनि आदमको चाहिँ एकदमै नकारात्मक नक्सा हाम्रो आँखामा छ। अनि यो नकारात्मक नक्सा वास्तवमा बाइबलभित्रै नै छ। तपाईँले पहिलो कोरिन्थी 15:21 र 22 पदमा हेर्नुहोस्। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिने छ। आदमको वर्णन चाहिँ के छ? मृत्यु ल्याउने मानिस, मानिसबाट मृत्यु आयो भनेको मतलब आदमको कुरा गर्दैछ। 22 पदमा आदममा सबै मर्दछ भन्नुको अर्थ त्यो मान्छेले चाहिँ के गरेको छ? मृत्यु सुरु गरेको रहेछ। यसो त आदमको एउटा नेगेटिभ डिस्क्रिप्सन तपाईँले यहाँनिर देख्नुहुन्छ।
वास्तवमा आदमको एउटा अर्को साइड पनि छ जो त्यति नराम्रो छैन। आज हामी आदमको अर्को साइडलाई पनि हेर्न लागेका छौँ। उत्पत्ति 2 अध्यायको 7 पदमा हेर्नुहोस्। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले आदमलाई चाहिँ आफ्नो हातले बनाउनु भयो अनि आदम चाहिँ परमेश्वरको सृष्टि थियो। यसैबाट नै आदमको महत्वलाई तपाईँले बुझ्नुहुन्छ। परमेश्वरले आकाशलाई चाहिँ आफ्नो वचनले बनाउनु भयो। घाम, जुन र तारालाई उहाँले वचनले बनाउनु भयो। खोला नाला उहाँले वचनले सृष्टि गर्नुभयो। तर आदमलाई चाहिँ परमेश्वरले आफ्नो हातले बनाउनु भयो। आदम कति महत्त्वपूर्ण छ। हामी जुन कुरालाई मूल्यवान सोच्छौँ, जुन कुरालाई बेसी मन पराउँछ, आफ्नो हातले गर्नु खोज्छौँ। कतिवटा काम हुन्छ हामी अरूलाई गर है भनिराख्छौँ, तर त्यो चाहिँ म आफै आएर गर्छु, किनकि हाम्रो लागि त्यो महत्त्वपूर्ण हुन्छ। म चर्चमा पनि अरूलाई काम दिइराखेर जान्छु, सबै गर्नुहोस् है भनेर, तर यो काम चाहिँ मलाई पर्खेन, म आफै आएर गर्छु। किनभने जुन काम, जुन थोक हाम्रो लागि महत्त्वपूर्ण छ, हामी अरूलाई दिँदैनौँ, कसले गर्छौँ? आफ्नो हातले गर्छौँ। परमेश्वरले नि सारा ब्रह्माण्डलाई चाहिँ वचनले सृष्टि गर्नुभयो, तर आदमलाई चाहिँ नि परमेश्वरले केले बनाउनु भयो? आफ्नो हातले बनाउनु भयो। आदमको महत्त्व चाहिँ कति चाहिँ छ। आदम परमेश्वरको लागि कति चाहिँ मनपर्ने व्यक्ति थियो होला। आदमको बारेमा तपाईँले अर्को वर्णन पनि भेट्नुहुन्छ। लुका 3:38 पदमा अन्तिम लाइनलाई म पढ्दैछु। आदम परमेश्वरका छोरा थिए। वाह, आदमको वर्णन छ नि परमेश्वरको छोरा भनेर भएको छ। कल्पना गरौँ, आफ्नो नानी जन्मेको दिन बाउ कति खुसी हुन्छ। हाम्रो ग्रेस जन्मेको दिन म कति खुसी थिएँ, जेरेमी जन्मेको दिन म कति चाहिँ खुसी थिएँ। आदमलाई परमेश्वरको छोरा भनेको छ। आदम जन्मिँदै गर्दा परमेश्वर खुसी हुनुहुन्थ्यो, उहाँ रमाउनु भएको थियो। आदमको हाम्रो नेगेटिभ पिक्चरमा त छ है त, उत्पत्ति 1:26-28। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई हामी आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनीलाई सृष्टि गर्नुभयो। नर नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। तपाईँले यहाँनिर यसो हेर्नु, दुई तिनवटा कुरा देख्नुहुन्छ। पहिलो कुरा के देख्नुहुन्छ? परमेश्वरले भन्नुहुँदैछ, मानिसलाई हामी आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। आदमलाई बनाउने इच्छा चाहिँ को भित्र जागेको रहेछ? परमेश्वरभित्र। यसकारण आदम चाहिँ नि झुकुले जन्मिएको होइन, परमेश्वरले इच्छा गरेको व्यक्ति, उहाँले चाहना गरेको रहेछ। तपाईँ कतिले नानी प्लान गर्नुहुन्छ, हाम्रो एउटा नानी हुनुपर्छ। परमेश्वरले पनि आदमलाई जन्माउने चाहिँ हृदयबाट नै योजना बनाएको रहेछ, चाहना रहेछ। दोस्रो कुरा के देख्नुहुन्छ? आदमलाई परमेश्वरले भन्दैछ, हाम्रो स्वरूपमा हामी जस्तो छौँ त्यस्तै बनाऊ। परमेश्वर आदमको बारेमा के भन्दैछ? यो आदमलाई चाहिँ हामी पृथ्वीमा शासन गर्ने अधिकार दिन्छौँ, शासन गर्नुको लागि बनाएको रहेछ। अनि आदमको बारेमा परमेश्वरको अर्को कुरा तपाईँले के देख्नुहुन्छ? परमेश्वरले आदमलाई के दिनुभयो? आशिष दिनुभयो। कति चाहिँ मन पर्दो रहेछ परमेश्वरलाई आदम। तपाईँले रिस उठेको मान्छेलाई आशिष दिनुहुन्छ कि मन परेको मान्छेलाई आशिष दिनुहुन्छ? हुन त बाइबलले रिस उठ्ने मान्छेलाई नै आशिष देऊ भन्छ है त, तर हामीलाई नि आशिष दिनु आउँदैन। कसलाई चाहिँ आशिष दिनु मनपर्छ? मन परेको मान्छेलाई। आदम चाहिँ नि परमेश्वरको यति साह्रो मन लेखाएको व्यक्ति थियो। अब आदमको जीवनमा नि परमेश्वरको योजनालाई हामी हेर्न सुरु गर्छौँ। त्यो भित्र चाहिँ तपाईँ र मेरो जीवनको लागि परमेश्वरको योजनालाई भेटाउन सुरु गर्नुहुन्छ। उत्पत्ति 2 अध्यायको 7 पद हेर्नुहोस्। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले आदमलाई बनाउँदाखेरि उसको नाकमा चाहिँ परमेश्वरले यसरी गरेर जीवनको सास फुकिदिनु भयो। अब कल्पना गर्नुहोस्, परमेश्वरले के चाहिँ फुक्यो होला? हामी चाहिँ गर्दा चाहिँ कार्बन डाइअक्साइड हो यो चाहिँ। हामी तान्दाखेरि अक्सिजन तान्छौँ, गर्दाखेरि कार्बन डाइअक्साइड निस्किन्छ। नानीहरूको बेसिक साइन्स थाहा छ तपाईँहरूलाई, किनकि अक्सिजन चाहिँ तानेन र कार्बन डाइअक्साइड चाहिँ फ्याँकेन भनेदेखि एकछिनमा हामी के हुन्छौँ? हजुर, मर्छौँ। हामीलाई जिउँदो बस्नुको लागि अक्सिजनको जरुरत पर्दछ। तर परमेश्वरलाई नि जिउँदो बस्नुको लागि अक्सिजनको जरुरत पर्दैन। उहाँ अक्सिजन तानेर कार्बन डाइअक्साइड फ्याँक्ने व्यक्ति हुनुहुन्न। यसर्थ जो पनि बाइबलले परमेश्वरको सास भन्दा चाहिँ उहाँको आत्माको कुरा गरेको। हेर्नुहोस् है त, परमेश्वरले आदमको नाकमा नि गरेर फुक्दाखेरि चाहिँ कार्बन डाइअक्साइड होइन, उहाँको आत्मा फुक्दै हुनुहुन्छ। अनि त्यो आत्मा जसै आदमको आत्माभित्र स्वाटै पस्यो, आदमको आत्मा के भयो? जिउँदो भयो। परमेश्वरको जीवन चाहिँ आदमको आत्माभित्र आएर बस्यो अनि त्यसले आदमको आत्मालाई जिउँदो पार्यो। परमेश्वरको जीवन चाहिँ आदमको आत्माभित्र एउटा यस्तो खालको पावर हाउस जस्तै निर्माण भयो जसले आदमको आत्मालाई नि जीवन दिएको दिएकै दिएको दिएकै, अनि आदमको आत्मालाई त्यो जीवनले जिउँदो पारेको कारणले गर्दा अब उसले परमेश्वरसित सङ्गति गर्न सक्छ, उसले परमेश्वरको नजिक जान सक्छ, उसले परमेश्वरलाई मन पराउन सक्छ, परमेश्वर बोलेको सुन्न सक्छ, परमेश्वरको उपस्थितिमा कम्फर्टेबल फिल हुँदछ। किनकि मानिसको आत्मामा परमेश्वरले हाल्नु भएको जीवनले गर्दाखेरि चाहिँ आदमले आत्मामा चाहिँ परमेश्वरसित सङ्गति गर्ने योग्यता पाए। परमेश्वरको जीवन मान्छेको आत्मामा हालिएको कारणले गर्दा आदमले परमेश्वरको उद्देश्यलाई भेटाए। धेरैचोटि आदमको बारेमा, परमेश्वरको उद्देश्यको बारे सोच्दाखेरि हामीलाई आदम चाहिँ नि माली जस्तो लाग्छ। आदमको बारेमा सोच्दाखेरि बाइबलमा लेखेको छ, बगैँचा गोडगाड गर्न राख्नुभयो भन्छ। हामीलाई नि एउटा हेरचाह गर्ने गार्डनर जस्तो मात्रै हामीलाई लाग्छ। तर केनेथ कोप्ल्यान्डले ब्लेसिङ अफ the lord भन्ने किताबमा साह्रो सुन्दर तरिकाले भनेको छ। तपाईँले कहिले सोच्नु भएको छ, परमेश्वरले ब्रह्माण्ड बनाउनु भयो, त्यो ब्रह्माण्डमा पृथ्वीमा त यस्तो खालको प्लानेट हो जहाँ चाहिँ जिउँदो कुरा छ, अरू सबै चाहिँ खाली खाली छ। किन चाहिँ मङ्गल ग्रह चाहिँ खाली बस्यो? किन चाहिँ जुपिटर खाली बस्यो? किन प्लुटोमा कोही पनि छैन? किन मर्करी र भिनसमा चाहिँ खाली छ भन्दाखेरि नि उसले के भनेको छ भनेदेखि परमेश्वरले पृथ्वीबाट सुरु गरेर चाहिँ आदमलाई लिएर चाहिँ नि परमेश्वरले मङ्गल ग्रहलाई चाहिँ निर्माण गर्न चाहनुहुन्थ्यो, जुपिटरलाई निर्माण गर्न चाहनुहुन्थ्यो। तर उत्पत्तिको किताबमा परमेश्वरको योजना भत्किएको छ। तर एक दिन जब हामी अनन्ततामा स्वर्गमा जान्छौँ नि, त्यो दिन चाहिँ नि हामी फेरि पनि त्यो खाली भएको प्लानेटहरूलाई सृष्टि गर्न सुरु गर्छौँ, रोप्न सुरु गर्छौँ, निर्माण गर्न सुरु गर्छौँ। अनन्तता चाहिँ व्यस्तताले भरिएको समय हुन्छ। हामी धेरैजनालाई चाहिँ कस्तो लाग्छ, स्वर्ग छ नि हातमा वीणा या गिटार बोकेर बादलको थाकमाथि बसेर बजाइ बस्ने टाइम जस्तो लाग्छ है। अनि कतिलाई आधा घन्टाको वर्सिप त झन् के हुन्छ भन्नुहोस् त, कहिले सक्छ वर्सिप त 45 मिनटमा के जस्तो लाग्दैन, कोही त 20 मिनट हुँदाखेरि के ज्वरो आउला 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 जस्तो हुन्छ। तपाईँहरू कतिलाई मनमा लाग्छ होला, प्रभु स्वर्गमा अनन्तता चाहिँ गीत कसरी गाउनु, आम्मामामामा, यो आधा घन्टाको वर्सिपले हैरान भन्ने होला। त्यस्तो हुँदैन। अनन्तता चाहिँ के हुन्छ भन्नुहोस् त, व्यस्तताले भरिएको ठाउँ हुन्छ। त आदमको लागि परमेश्वरको योजना साह्रो अचम्मको छ है। परमेश्वरले उसको आत्मामा जीवन हाल्नु भएको छ, त्यो जीवन चाहिँ उसको लागि पावर हाउस हो। त्यसद्वारा चाहिँ उसले परमेश्वरसितको घनिष्ठतालाई भेटेको छ, सङ्गतिलाई भेटेको छ, परमेश्वर राखिदिएको उद्देश्यलाई उसले भेटेको छ, त्यसमा जिउन सुरु गरेको छ। तर परमेश्वरले आदमको भित्र आत्मामा हाल्नु भएको जीवन चाहिँ यतिसम्म शक्तिशाली छ। परमेश्वरको योजना चाहिँ थियो त्यो जीवन चाहिँ बगेर प्राणमा आओस्, प्राणदेखि बगेर शरीरमा जाओस्। तपाईँले पहिला थेसलोनिकी 5:23 पढ्नुभयो भने त्यहाँ लेखेको छ, परमेश्वरले तिमीहरूको आत्मा, प्राण र शरीरलाई चोखो तुल्याउन्। धेरै मान्छेले चाहिँ के भन्छ, शरीर, आत्मा, प्राण भन्छ। सुन्नुभएको? परमेश्वरको अर्डर चाहिँ त्यो होइन, शरीर, आत्मा, प्राण होइन। थेसलोनिकीको पत्रिकाले भन्छ परमेश्वरको ओरिजिनल अर्डर चाहिँ के हो, आत्मा, प्राण, शरीर। परमेश्वरले मान्छेको आत्मामा जीवन हाल्नुभयो। अब त्यो जीवनले चाहिँ सुक्खा बारीलाई नहरको पानीले सिंचेर हरियो पारेको जस्तै आत्मामा हालेको त्यो जीवनले चाहिँ नि मान्छेको प्राणलाई चाहिँ हरियो बनाओस्, मान्छेको शरीरलाई के बनाओस्, हरियो बनाओस्। अनि परमेश्वर आदमको नाकमा जसै जीवनको सास फुक्नुभयो, आदमको आत्मा जिउँदो भएर परमेश्वरसित सङ्गति गर्न थाल्यो। तर उसको प्राण भन्ने भाग पनि छ, अनि त्यो भागमा पनि जीवन बगेर आयो, अनि त्यो जीवनले आदमलाई आशिषित बनायो।
तपाईँलाई थाहा छ, प्राण भन्ने भाग चाहिँ मान्छेको मनले बनिएको भाग हो। प्राण अथवा मनमा चाहिँ नि परमेश्वरले फ्याकल्टिजहरू राखेको छ, जसद्वारा चाहिँ हामी अनुभव गर्न सक्छौँ, खुसी अनुभव गर्न सक्छौँ, हामी उत्साह अनुभव गर्न सक्छौँ, हामी जोसलाई अनुभव गर्न सक्छौँ। परमेश्वरको जीवन जबसम्म मान्छेको आत्माबाट प्राणमा बग्दै थियो नि, आदमले के अनुभव गर्थे? खुसीलाई अनुभव गर्थे। तपाईँलाई थाहा छ, मान्छेको एक्सपिरियन्स र इमोसनहरू चाहिँ नि केमिकलले उत्पन्न गर्छ। तपाईँले सुन्नुभएको? डोपामिन भन्ने केमिकलले चाहिँ मान्छेलाई के दिन्छ अरे? सन्तुष्टि प्रदान गर्दछ। या अक्सिटोसिन भन्ने केमिकल मान्छेको ब्रेनबाट जब निस्किन्छ, मान्छेलाई माया त्यति बेला अनुभव हुन्छ अरे। त्यसरी नै अरू पनि केमिकल्सहरू छ, जुन केमिकल मान्छेको ब्रेनबाट निस्किँदाखेरि चाहिँ इमोसन अनुभव हुन्छ। सत्यता चाहिँ के हो भनेदेखि नि, मायाको सृष्टि परमेश्वरले गर्नुभएको, खुसीको सृष्टि परमेश्वरले गर्नुभएको। तर परमेश्वरले त्यो खुसीलाई कम्युनिकेट गर्नुको लागि केमिकल चलाउनुहुन्छ है त। तर आदमको शरीरभित्र नि उसको आत्माबाट बग्ने जीवनको खोला चाहिँ यस्तो बाढको साथमा उसको प्राणमा बग्थ्यो, उसको शरीरमा नि नेगेटिभ इमोसन उत्पन्न गर्न सक्ने ग्ल्यान्ड नै थिएन। आदमले चोट कहिले पनि अनुभव गरेको थिएन, अशान्ति कहिले पनि अनुभव गरेको थिएन। नोरेपिनेफ्रिन भन्ने एउटा केमिकलको कुरा गर्छौँ है त, जसले चाहिँ नेगेटिभ इमोसन उत्पन्न गर्छ, रिस अथवा डर उत्पन्न गर्ने केमिकल हुँदछ। मान्छेको आत्माबाट बग्ने परमेश्वरको जीवन छ नि, यति साह्रो ओभरफ्लो भएर आदमको प्राण भन्ने भागमा आउँथ्यो। आदमले नि खुसी अनुभव गरेको थियो, शान्ति अनुभव गरेको थियो, रमाहट अनुभव गर्थ्यो। उसको भित्र नि त्यो नेगेटिभ इमोसन गर्ने केमिकलहरू बनिने डिजाइन नै थिएन। तपाईँले आदमको जीवनलाई यसो हेर्नुभयो भने त्यो जीवन बगेर आत्माबाट शरीरसम्म पनि आइपुगेको थियो। आदमले रोगलाई कहिले पनि अनुभव गरेन। बिमार भयो भन्ने कुरा तपाईँले कतै पनि भेटाउनुहुन्न। त्यो आत्माबाट बग्ने जीवन आदममा यति साह्रो शक्तिशाली थियो, उसले एजिङ कहिले पनि अनुभव गरेन। हामी एजिङदेखि डराउँछौँ। सानो हुँदाखेरि चाहिँ नानीहरूले उमेर बढाउँछ, 12 वर्षको हुन्छ, कति वर्ष भन्दा 13, 14 भन्दै गरेको हुन्छ। हाम्रो नानीहरू पनि त्यस्तै थिए, अलिक थपेर भन्छ। 20, 21 पुगेपछि नि डर लाग्नु थाल्छ क्या, कति भन्दा 2 वर्ष घटाएर भन्दै गरेको हुन्छ, होइन? किनभनेदेखि नि सानो हुँदा चाहिँ कति बेला ठुलो हुँ भन्ने इच्छा लाग्दै गरेको हुन्छ। अनि ठुलो भइसकेपछि ला अब साह्रो छिटो ठुलो भएछ, अब मेरो उमेर गयो भन्ने डरले 20, 22, 25 पुग्दा त 1 वर्ष 2 वर्ष घटाउनु मन लाग्छ। मैले अझै के देखेको छु भन्नुहोस् त, 35हरू पुगेपछि त त्यो 35मा 5 वर्ष अड्केर बस्छ, हेर्नुहोस् त। अझै 5 वर्षमा सोद्धा 36 भन्दै गरेको हुन्छ। किनकि हामीलाई एजिङदेखि डर लाग्छ। तर तपाईँलाई थाहा छ, आदमको आत्माबाट बग्ने ईश्वरको जीवन चाहिँ यति साह्रो ओभरफ्लो थियो, उसले एजिङ कहिले पनि अनुभव गरेन, उसले उमेर कहिले पनि अनुभव गरेन। नम्बरले मात्र उसको उमेर देख्थ्यो, तर उसको शरीरमा उमेरको एउटै पनि प्रभाव थिएन। आत्माबाट बग्ने आदमको भित्रको त्यो जीवन यतिसम्म शक्तिशाली थियो, आदमले शरीरमा मृत्युलाई कहिले पनि अनुभव गरेन। वास्तवमा नि आदमको शरीर चाहिँ मृत्युको लागि डिजाइन गरिएको थिएन। मर्नु कस्तो हुन्छ आदमलाई थाहै थिएन, किनकि आदम मृत्युको लागि डिजाइन गरेको थिएन। फ्युनरल के हो आदमलाई थाहै थिएन। त्यो शब्दहरूसित चोट के हो आदम त्यससित परिचित थिएन। आदमको भोकाबुलरीमा के थिएन भन्नुहोस् त, त्यो शब्दै थिएन। आदमको डिक्सनरी चाहिँ पल्टाउनु हो भने अशान्ति भन्दा आदमले के भनेको यो भने त, किनकि उसको शरीर त कहिले अनुभव गरेकै थिएन, मृत्यु कहिले अनुभव गरेकै थिएन, बिमार हुनु कहिले अनुभव गरेकै थिएन, एजिङ भन्ने कुरा, बुढो हुनु, उमेर ढल्किनु उसले कहिले अनुभव गरेकै थिएन है त। किनभनेदेखि नि परमेश्वरको जीवन आदमको आत्मामा यति साह्रो बाढ आएको जस्तो बग्दै थियो। अनि परमेश्वरले आदमलाई चोइस दिएको थियो, तँ यसैमा बस्नु चाहन्छस् कि यसदेखि बाहिर आउन चाहन्छस्? तपाईँले त्यो चोइस चाहिँ कहाँ देख्नुहुन्छ? उत्पत्ति 2:8-9 र 16-18। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएका मानिसलाई त्यहीँ राख्नुभयो। हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो फल खान्छस् त निश्चय नै मर्ने।
छ। परमेश्वरले दुईटा रुख लाउनु भयो। एउटा के थियो? जीवनको रुख। अर्को रुख के थियो? असल र खराबको ज्ञान दिने रुख। अनि परमेश्वरले भन्नुभयो, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। परमेश्वरले आदमलाई नि जीवनको रुखको फल खाने अनुमति चाहिँ दिनुभएको थियो। परमेश्वरले छान्ने मौका दिँदैछ है त। आदमले जीवनको रुखको फल चाहिँ छानेको भएदेखि जीवनभरिको लागि उसले आफूलाई त्यसमा लक गर्ने थियो, सिद्धतासम्म पुगिहाल्ने थियो। तर दुःखको कुरा चाहिँ के छ भने उत्पत्ति 3 अध्यायमा आइपुग्दाखेरि नि आदमले पाप गरेको छ अनि परमेश्वरको योजनादेखि बाहिर गएको छ। असल र खराबको ज्ञानको रुखको फल उसले खाएको छ। कतिले एप्पल भन्छ, अब कस्तो फल थियो थाहा छैन। जसै तिनीहरूले त्यो फल खायो, वास्तवमा त्यो फलमा होइन है त, तर उनीहरूले जुन विद्रोह गर्दैछ त्यो विद्रोह चाहिँ यति साह्रो शक्तिशाली थियो, जुन पलमा चाहिँ उनीहरूले त्यो फल टोकेको मात्र छ, झ्याप्पै केही कुरा निभ्यो। आदमको भित्र जुन एउटा पावर हाउस जस्तो उसको आत्मामा परमेश्वरले जीवन राख्नु भएको थियो, त्यो जीवन झ्याप्पै निभ्यो। अब पावर हाउस हुँदाखेरि चाहिँ त्यो पावर हाउसले जसरी करेन्ट दिँदछ, उसको भित्र परमेश्वरको जीवनले आत्मालाई जीवन दिएको दिएकै गर्थ्यो, प्राणलाई जीवन दिएको दिएकै गर्थ्यो, शरीरलाई जीवन दिएको दिएकै गर्थ्यो। अहिले तपाईँले यो बत्तीहरू देख्दै हुनुहुन्छ नि, कुनै पावर हाउसले दिन रात पावर जेनेरेट गरेको गरेकै अनि बिजुलीको करेन्ट सप्लाई गरेको गरेकै भएको कारणले गर्दा यो बत्तीहरू बलिराखेको छ। आदमको भित्र पनि के थियो भनेदेखि नि जीवनको यस्तो खालको सप्लाई थियो उसको आत्मामा, जसले आत्मालाई जिउँदो राखेको थियो परमेश्वरसित सङ्गति गर्न, प्राणलाई जिउँदो राखेको थियो खुसी र शान्तिलाई अनुभव गर्नका लागि, शरीरलाई जिउँदो राखेको थियो कहिले नमर्न र रोगलाई अनुभव नगर्न। तर जुन दिन आदमले पाप गरेको छ, मान्छेले पाप गरेको छ, त्यो दिन उसको भित्रको जीवन चाहिँ झ्याप्पै निभ्यो। अब उसो आदमको आत्मा मर्यो, परमेश्वरको उपस्थितिमा कम्फर्टेबल बस्नु सकेन। सधैँ परमेश्वर आउँदा ऊ कुदेर भेट्नु जाने, तर त्यो निभेको दिन नै परमेश्वरको आवाज बगैँचामा सुन्दाखेरि ऊ डरायो अनि लुक्न सुरु गर्यो। सधैँ परमेश्वरको सामु जाँदा उसलाई के जस्तो पनि हुँदैन, तर त्यो दिन उसले नेभाराको पत्ताले आफ्नो लाजलाई छोप्न सुरु गर्यो, किनकि उसको आत्मा त्यो दिन नि जीवनको सप्लाईदेखि चाहिँ डिस्कनेक्ट भयो। परमेश्वरको जीवनले आत्माबाट आदमको प्राण भन्ने भागलाई सिंचेर राखेको थियो। उसले कहिले पनि नेगेटिभ इमोसन अनुभव गरेको थिएन। ऊभित्र नेगेटिभ इमोसनको केमिकल उत्पन्न हुने डिजाइन नै थिएन। तर जुन दिन जीवन निभ्यो नि, उसको ब्रेनको जुन भागले चाहिँ खुसीको केमिकल उत्पन्न गर्थ्यो, त्यही भागले नै घृणाको केमिकल उत्पन्न गर्न सुरु गर्यो। आदमलाई डर लाग्न थालेको छ, उसलाई लाज लाग्न थालेको छ, अनि उसलाई घृणा लाग्न सुरु गरेको छ। तैँले किन फल खाइस् भन्दा वाइफलाई देखाउँदै के भनेको छ? This woman भनेको छ। This woman भनेको के हो? अब अलिक सबै भाषा भन्छ, यो स्त्रीले मलाई खुवायो भन्छ नि, तर रिस उठेको बेलामा सबै भाषा हुँदैन। यो मैले भनेको छ। घृणा, उसले आफूलाई बचाउनको लागि हावालाई अगाडि सारिदिएको छ। 2 अध्यायमा तपाईँले हेर्नुभयो भने आदमलाई परमेश्वरले मस्त निन्द्रामा पारेर करङ निकालेर हावा बनाएर बिहे गर्न ल्याइदिँदाखेरि आदमले यति बेसी मन पराएको थियो र उसको मुखबाट चाहिँ गीत निस्केको थियो अरे। गीतको लिरिक्स चाहिँ के थियो अरे? मेरो हाडको हाड, मेरो मासुको मासु, गीत निस्केको थियो अरे है त। उसको भित्र जीवनको फ्लो निभ्ने साथ नि उसको भित्र हावाप्रति घृणा जागेको छ र के भनेको छ? This woman. उसको प्राण भन्ने भाग चाहिँ मरेको छ। त्यति बेला इन्सेक्युरिटी अनुभव गरेको छ, डर अनुभव गरेको छ, लाज अनुभव गरेको छ, घृणा अनुभव गरेको छ। अनि जुन दिन आदमको भित्र आत्मामा जीवन निभ्यो नि, उसको शरीरले जीवनमा पहिलोचोटि चाहिँ दुःखलाई, चोटलाई अनुभव गरेको छ। परमेश्वरले के भनेको छ? कष्टमा परेर हावाले बच्चा जन्माउनेछ। रोगको कुरा गर्दै हुनुहुन्छ है परमेश्वर। दुखाइ कहिले अनुभव भएको थिएन, तर परमेश्वरले दुखाइको कुरा गर्दै हुनुहुन्छ। आदम त्यो दिनदेखि एजिङभित्र पसेको छ। त्यहाँदेखि उसो आदमको उमेर गन्ती गर्दाखेरि आदम 930 वर्ष बाँच्यो अरे। आमामामामा भन्ने लाग्ला है तपाईँहरू कतिलाई, बाँचेको रहेछ नि भन्ने। झन्डै 1000 बाँचेको छ। तर जति नै लामो भयो भने त्यो चाहिँ काउन्टडाउन हो। काउन्टडाउन भनेको बुझ्नुहुन्छ, उल्टा गन्ती हो त्यो चाहिँ। रकेटलाई लन्च गर्दाखेरि चाहिँ काउन्टडाउन हुन्छ। याद छ तपाईँहरूलाई? 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, fire भन्दा बुङ पड्किन्छ र रकेट लन्च हुन्छ।
हरेक पल्ट त्यो नम्बर घट्दै जाँदा च्यु च्यु च्यु, किनकि त्यो सक्दै जाँदैछ। आदमको काउन्टडाउन चाहिँ त्यो दिन सुरु भएको छ। हेर्नुहोस् त, 930 वर्ष नै बाँचे पनि ऊ चाहिँ उल्टा जान सुरु भएको छ, किनकि उसले डिजेनेरेसन अनुभव गर्न सुरु गरेको छ, उमेरको डिजेनेरेसन। अनि आदम कहिले मर्नको लागि सृष्टि गरिएको थिएन, तर पतनको बादमा परमेश्वर के भन्नुभएको छ त? माटै होस्, माटैबाट आएको थिइस् र फर्केर माटैमा जानेछस्। आज पनि हामी कसैलाई दफन गर्दाखेरि यसो एक मुठी माटो टिप्छौँ, माटो माटोलाई, खरानी खरानीलाई भनेर फ्याँक्दै गरेको हुन्छ। तर कतिलाई थाहै छैन किन त्यसो माटो हालेको भन्ने। तर त्यो के को सिम्बोलिक हो भनेदेखि नि माटोबाट आएको हो अनि माटोमा फर्केर जाँदैछ। तर हामी चाहिँ के भनेर माटो हाल्छौँ, तर एक दिन माटोले के गर्नेछ, फर्काउने छ भनेर हामी भन्दै गरेका हुन्छौँ। तर आदमले जीवनमा पहिलोचोटि चाहिँ नि केलाई अनुभव गर्यो भनेदेखि मृत्युलाई अनुभव गर्यो। अनि आदममा नि परमेश्वरको योजना तपाईँ र मेरो लागि चाहिँ के थियो? उहाँको सङ्गतिभित्र बस्नु। आदमले चाहिँ काम नबिगारेको भए आदमबाट सुरु भएर हामी सङ्गतिभित्र बसेको बसेकै हुन्छ परमेश्वरसित। आदममा चाहिँ परमेश्वरको योजना तपाईँ र मेरो लागि चाहिँ के त? परमेश्वरको खुसी र शान्तिभित्र बस्नु, हामी त्यसभित्र बस्ने थियौँ। आदममा चाहिँ परमेश्वरको योजना तपाईँ र मेरो लागि चाहिँ के थियो भनेदेखि कहिले बिमारीलाई अनुभव नगर्नु, कहिले उमेरलाई अनुभव नगर्नु, कहिले मृत्युलाई अनुभव नगर्नु। तर दुःख लाग्दो कुरो, मान्छेको भित्र केही कुरा मर्यो। मरेर उमा मात्र बसे त हुन्थ्यो नि, सरेर अरूमा पनि आयो। रोमी 5:12 हेर्नुहोस्। एकजना मानिसद्वारा पाप संसारमा आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। आदमले पाप गरेको यस्तो तरिकाले फैलेर आयो, क्वारेन्टाइन पनि नहुँदो रहेछ। हेर्नुहोस् है, त्यसको चाहिँ फैलिनुदेखि रोक्ने उपाय नै छैन। फैलेर गयो गयो अनि सबै मानिसमा त्यो फैलेर आयो अनि त्यसले सबैलाई नै छोप्यो। आजको दिन संसार छ नि यो करप्सनभित्र बाँचिराखेको छ। उसको भित्रको ब्रेन छ नि वास्तवमा नेगेटिभ केमिकलको लागि बनिएको होइन, उसको शरीर रोगको लागि बनिएको होइन, उसको आत्मा नष्ट हुनको लागि बनिएको होइन। तर आदमबाट फैलिएको कुरा चाहिँ मानिसमा आएर अहिलेसम्म पनि बसिराखेको छ, मानिस त्यसैमा जिराखेको छ। अब यति भन्दै गर्दा चाहिँ म तपाईँलाई नि अब अन्तिम भागमा लाँदैछु। तर प्रभु येशूको मृत्यु र पुनरुत्थानले सबै कुरा चेन्ज गरेको छ। पहिलो कोरिन्थी 15:45 र 47 पदलाई हामी पढ्न लागेका छौँ। यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो मानिस माटोले बनिएको हो, पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। परमेश्वरले आदमलाई हेर्नुभयो भने आदमभित्र चाहिँ वास्तवमा को थियो भन्नुहोस् त? म थिएँ। आदमभित्र तपाईँ हुनुहुन्थ्यो। वास्तवमा यो अघिको जति पनि कथा हो नि आदमको कथा होइन, कसको कथा हो? मेरो कथा हो। परमेश्वरले मलाई उहाँसित सङ्गति गर्न बनाएको, मलाई उहाँको खुसीभित्र बस्न, उहाँले मलाई सधैँ आरोग्य भएर बस्न बनाएको। आदमको कथा चाहिँ मेरो कथा हो। तर आदम भत्किँदाखेरि चाहिँ को भत्कियो भन्नुहोस् त? म भत्केँ। तपाईँ अदनको बगैँचामा हुनुहुन्थ्यो भनेर कसैले सोध्यो भनेदेखि तपाईँ त हुनुहुन्थेन, तर आदमभित्र तपाईँ पनि त्यहाँ त्यति बेला हुनुहुन्थ्यो। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि परमेश्वरले अर्को मान्छे तयार गर्नुभयो। पहिलो मानिस आदम चाहिँ नि भत्कियो, तर परमेश्वरले नि दोस्रो मानिस तयार गर्नुभयो। अनि दोस्रो मानिस चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि परमेश्वरको पुत्र चाहिँ नि स्वर्ग छोडेर पृथ्वीमा आउनुभयो र तपाईँ र मेरो स्थान लिनुभयो। यसो त उहाँ चाहिँ दोस्रो मानिस हुनुहुन्छ। अनि परमेश्वरले नि त्यो दोस्रो मानिसभित्र चाहिँ तपाईँ र मलाई हाल्नुभयो। अनि प्रभु येशू मारिँदै गर्दाखेरि नि वास्तवमा परमेश्वरले तपाईँ र मलाई मार्दै हुनुहुन्थ्यो। प्रभु येशू गाडिँदै गर्दाखेरि तपाईँ र मलाई गाड्दै हुनुहुन्थ्यो। प्रभु येशू बौरी उठ्दै गर्दाखेरि नि परमेश्वरले तपाईँ र मलाई बौरी उठाउँदै हुनुहुन्थ्यो। वास्तवमा येशूकै कुरा गर्नु भने येशूलाई क्रुसको जरुरत छैन, येशूलाई क्षमाको जरुरत पनि छैन, येशूलाई बलिदानको जरुरत पनि छैन। तर त्यो क्रुसमा चाहिँ नि परमेश्वरले कसलाई हाल्नुभयो भन्नुहोस् त? तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टभित्र हाल्नुभयो। वास्तवमा एक प्रकारले हेर्नु हो भनेदेखि नि क्रुसमा झुन्डेको येशू चाहिँ येशू होइन, तपाईँ हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र हो, तर उहाँ तपाईँको लागि मर्नु भएको, त्यो तपाईँको ठाउँ हो। परमेश्वर तपाईँको लागि गर्नुभयो। यसर्थ पहिलो मानिसले काम बिगारेको छ, तर दोस्रो मानिस चाहिँ जीवन दिनका लागि आयो। अनि मजाको कुरा के लेखेको छ यहाँनिर?
पहिलो आदम भन्ने एउटा शब्द छ, अनि अर्को के छ? अन्तिम आदम। पहिलो मानिस अनि दोस्रो मानिस भन्ने शब्द देख्नुहुन्छ। तर तपाईँले यहाँनिर नि पहिलो आदम र दोस्रो आदम छैन, फेरि अन्तिम आदम भन्ने शब्द देख्नुहुन्छ। तर किन चाहिँ पवित्र आत्माले नि पावललाई यो वचन लेख्न लाउँदै गर्दा पहिलो मानिस र दोस्रो मानिस भन्नु लाग्यो, तर आदमको कुरा गर्दाखेरि चाहिँ नि पहिलो आदम र अन्तिम आदम भन्नु लाग्यो? साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि पहिलो आदमले जे पनि बिगार्यो, प्रभु येशू चाहिँ अन्तिम आदम बनिनु भयो आदमको त्यो ठाउँमा पसेर। अनि ऊ जे पनि त्यहाँ सुरु भएको थियो प्रभु येशूमा आएर सकियो। अनि आज जसले पनि प्रभु येशूमा विश्वास गर्छ उसमा त्यो आउँदैन, तपाईँ मुक्त हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुभएको छ। किनकि अन्तिम आदममा चाहिँ नि परमेश्वरले अदनको बगैँचामा सुरु गरेको आदमको सबै कुरा चाहिँ परमेश्वरले अन्त गर्नुभयो। तपाईँले प्रभु येशूको जीवनलाई यसो हेर्नुभयो भनेदेखि नि आदमले जुन जुन कुरा अनुभव गरेको छ प्रभु येशू त्यही अनुभवबाट भएर जानुभयो। मत्ती 27:46 पदमा यसरी लेखेको छ, 3 बजीतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? क्रुसमा प्रभु येशू कराउँदै गर्दा उहाँले भन्नुभयो, मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? परमेश्वरको पुत्रलाई त्यागिने जरुरत थिएन। बाइबलले त भन्छ उहाँ अनन्ततादेखि चाहिँ परमेश्वरको छातीमा बस्नु भएको, कहिले अलग नहुनु भएको परमेश्वरको पुत्र हुनुहुन्थ्यो। तर आदमको भित्र जीवन निभ्दाखेरि नि आदम परमेश्वरको उपस्थिति जसरी बिछोड भयो नि, त्यो बिछोड चाहिँ प्रभु येशूमा आएर खर्च भयो। अब त्यो तपाईँमा छैन है। त्यसर्थ प्रभु येशूमा जो पनि छ नि ऊ परमेश्वरसित मिलापभित्र छ, परमेश्वरसितको सङ्गतिभित्र छ, परमेश्वर उसको बाबु हुनुभएको छ। तपाईँ परमेश्वरदेखि डराउनु पर्दैन, तपाईँ परमेश्वरदेखि भाग्नु पर्दैन, किनकि आदमले सुरु गरेको बिछोड छ नि अन्तिम आदमले चाहिँ सिद्ध्याइदिएको छ, फुल स्टप हो त्यो चाहिँ। आदमको अर्को प्राण भन्ने भागलाई पनि हामी यीशुमा देख्न सक्छौँ। यशैया 53:3 पदलाई हेर्नुहोस्। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको र मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलका गरेनौँ। प्रभु येशूले घृणा अनुभव गर्नुभयो। आदमलाई नि वास्तवमा परमेश्वरले घृणा अनुभव गर्ने बनाएकै थिएन, उसले घृणा कहिले अनुभव गरेकै थिएन। तर जुन दिन पतन भयो, आदमले नि आफ्नो दोष हावाको टाउकोमा हाल्दै गर्दा हावाले आफ्नो जीवनमा पहिलोचोटि चाहिँ के अनुभव गर्यो भन्नुहोस् त? घृणा। हावालाई देख्दा फेरि आदमले के गर्यो, यसले मलाई चाहिँ यो नराम्रो नखुवाएको भएदेखि म यस्तो पाप गर्ने थिएन, घृणा चाहिँ अनुभव गरेको थियो। आदम घृणासित अपरिचित मान्छेले पहिलोचोटि ढल्दाखेरि चाहिँ घृणा अनुभव गरेको थियो। प्रभु येशूले त्यो घृणालाई अनुभव गर्नुभयो, इन्कार गर्यो, रिजेक्सनलाई प्रभु येशूले अनुभव गर्नुभयो, अफसोसलाई अनुभव गर्नुभयो, कष्टसित उहाँ परिचित हुनुभयो। मानिसहरूले अवहेलना गरेर मुख फर्काउँदाखेरि कस्तो हुन्छ प्रभु येशूले अनुभव गर्नुभयो। अनि मान्छेले बिना मूल्यको सम्झिँदाखेरि कसैले जे अनुभव गर्छ प्रभु येशूले अनुभव गर्नुभयो। हृदयको चोट भन्ने कुरा नि आदमबाट सरेर आएको थियो, तर प्रभु येशूमाथि खर्च भइसकेको छ। यसको मतलब चाहिँ के हो भनेदेखि प्रभु येशूमा हुने मान्छेको लागि नि पुनर्स्थापना सम्भव छ। परमेश्वर तपाईँलाई घृणादेखि बाहिर निकाल्नुहुन्छ, परमेश्वर तपाईँलाई डिप्रेसनदेखि बाहिर निकाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई भत्केको सेल्फ एस्टिमदेखि बाहिर निकाल्नुहुन्छ। तपाईँ कोही क्षमा दिन नसक्ने मान्छे हुनुहुन्छ भने एउटा कुरा याद राख्नुहोस्, आदमदेखि चलेर आएको त्यो खोला हो, तर येशू ख्रीष्टमा सकिएको छ। तपाईँ त्यसमा जिउनु पर्ने बाध्यता छैन, किनकि तपाईँ ख्रीष्टमा हुनुहुन्छ। शरीरको पनि अलिकति कुरा गरौँ। आदमको शरीर मरेको छ है त आत्माको जीवनको बहाव रोकिँदाखेरि। यशायाह 53:4-7 पद, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको र उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोराको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ, तर परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो, उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोराएर लगियो, आफ्नो ऊन कतराउनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। पुरानो करार हिब्रू भाषामा लेखेको, यसो त हिब्रूमा तपाईँले यो खण्डलाई हेर्नुभयो भनेदेखि निर्बलता भन्ने ठाउँमा चाहिँ रोग भनेको छ। निश्चय नै उसले हाम्रो रोगहरू बोक्यो। दुःख भन्ने ठाउँमा चाहिँ पीडा भन्ने शब्द छ हिब्रू भाषामा। हाम्रो पीडाहरू प्रभु येशूले बोक्नु भयो। आदमलाई रोग अनुभव गर्नका लागि बनाएका थिएन, तर रोग उत्पन्न भयो जीवन सोक्दाखेरि। दुखाइ अनुभव गर्नका लागि बनाएको थिएन, तर दुखाइ र पीडा आदमले उत्पन्न गर्यो। त्यहाँदेखि त्यो इनहेरिटेन्सको रूपमा सर्दै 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 आयो। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, आदम चाहिँ प्रभु येशूमा सकिएको छ। आज तपाईँ रोगदेखि मुक्त हुन सक्नुहुन्छ, तपाईँ दुखाइदेखि बाहिर आउन सक्नुहुन्छ, किनकि अन्तिम आदममा चाहिँ नि पहिलो आदमले सुरु गरेको कुरा सिद्धिएको छ। 7 पदमा लेखेको छ, ऊ थिचोमिचोमा पर्यो, उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लग्यो, मारिनलाई लगियो। परमेश्वरको पुत्र मारिनु जरुरी थिएन, तर इलोइ इलोइ लामा सबक्थनी भनेर प्रभु येशू यस्तो जोडले कराउनु भयो अनि उहाँले प्राण त्याग्नु भयो। मान्छेको शरीरको नि एउटा दुखाइ सहने लिमिट हुँदछ। त्यो दुखाइ चाहिँ लिमिटभन्दा बढी चाहिँ भयो भनेदेखि मान्छेको शरीरले झेल्नु सक्दैन, मर्छ, मुटुले काम गर्नु छोड्छ। प्रभु येशू नि दुखाइको यस्तो खालको पराकाष्ठामा पुग्नुभयो, उहाँको शरीरको लिमिट पार गर्दाखेरि उहाँ मर्नुभयो। भरे भरे लास माग्नु आउँदाखेरि पिलातसले लास त दे, तर पहिला चेक गर्नु मरे कि मरेन। अनि सिपाहीले भालाले खोज्दाखेरि के निस्क्यो भन्नुहोस् त? रगत र पानी निस्क्यो। किन तपाईँलाई थाहा छ, मान्छे मरिसकेपछि त्यसको केही समय बादमा चाहिँ रगत र पानी चाहिँ के हुन्छ, छुट्टिन सुरु हुन्छ। प्रभु येशूको मृत्यु चाहिँ मेडिकली पनि एउटा प्रुभन फ्याक्ट थियो। कति मान्छेहरूले, विशेष मुस्लिमहरूले भन्छ है, येशू प्रभु बेहोस मात्रै थियो भनेर। प्रभु येशूको शरीरको रगत चाहिँ फाटेर यसरी अलग भइसकेको थियो। प्रभु येशू मर्नुभयो। मिठो कुरा सुन्न चाहनुहुन्छ, मृत्यु येशूमाथि खर्च भइसकेको छ। तब मर्नु पर्दैन, तपाईँ सधैँभरि बाँच्न सक्नुहुन्छ परमेश्वरसित। यो कुरा सुन्दै गर्दा तपाईँलाई च्यालेन्जिङ लाग्छ होला है, त पास्टर बाबु हामी किन बिमार हुन्छौँ त, हामी किन मर्छौँ त भन्ने तपाईँलाई लाग्ला है त। तर साह्रो मजाको कुरा चाहिँ के छ भने यसको अर्डर छ, एउटा क्रम छ। पहिलो कोरिन्थी 15:22-26 हेर्नुभयो भने यसो लेखेको छ, जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछ। हरेक आफ्नो आफ्नै क्रम अनुसार ख्रिस्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको आगमनमा ख्रिस्टका आफ्नैहरू। तब अन्त्य आउनेछ, उहाँले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर पितालाई राज्य सुम्पिदिनु हुनेछ। उहाँले आफ्नो सारा शत्रुले आफ्नो पाउमुनि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ। सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो। यहाँनिर तपाईँले एकदम सत्यतालाई देख्नुहुन्छ है त। प्रभु येशू मर्नुभयो अनि ऊ मरेकोबाट जीवित पारिनुभयो। तपाईँ पनि मर्नुहुन्छ, तर प्रभु येशूको आगमनमा तपाईँ फेरि बौरी उठ्नुहुन्छ। तर जब टाइम आउँछ तब बौरी उठ्नुहुन्छ, किनकि येशू बौरी उठ्नु भएको छ। तर यसको के छ अरे? क्रम छ अरे, अहिले हुँदैन। यो चाहिँ कहिले हुन्छ? येशूको आगमनमा हुन्छ। अर्डर छ है त त्यसको। 24 पदमा हेर्नुहोस्, तब अन्त्य आउनेछ अनि उहाँले हरेक शासन भन्नुको त रोगको शासन, हरेक अख्तियार पापको अख्तियार, हरेक शक्ति मृत्युको शक्ति नष्ट पारेर परमेश्वर पितालाई राज्य सुम्पिदिनु हुनेछ येशू प्रभुले। तर जबसम्म त्यो दिन आउँदैन उहाँले आफ्ना सारा शत्रुलाई के गर्नुहुन्छ? पाउमुनि राखेर टेकेको टेकेकै गर्नुहुन्छ। यति बेला म तपाईँलाई भनिदिउँ, रोग मरेको छैन तर खुट्टा मुनि छ। मृत्यु मरेको छैन तर खुट्टा मुनि छ। प्रभु येशूले मृत्युको शिर त कुच्याउनु भयो तर मरेको छैन। सबैले भन्नुहोस् न, मृत्यु मेरो खुट्टा मुनि छ भन्नुहोस् न, रोग मेरो खुट्टा मुनि छ। हङकङ वर्षौं अगाडि चाइनाले चाहिँ लिजमा युकेलाई दिएको थियो, ब्रिटेनलाई। चाइनाकै एक भाग हो, तर उतापट्टि चाइना देश चल्दैछ, यतापट्टि हङकङ चाहिँ ब्रिटेन जस्तो चल्न सक्थ्यो, किनकि लिज दिएको छ। चाइनाले हेरी मात्र बस्न सक्छ, हाम्रो हो भने पनि थाहा छ, तर के गर्नु सक्दैन। तर जुन दिन त्यो लिजको अन्त भयो, चाइना घराप पस्यो अनि ब्रिटेनले के गर्न कर लाग्यो भन्नुहोस् त?
निस्कन कर लाग्यो। मृत्युको शक्ति खोसिएको छ तर लिज सकिएको छैन। रोगको पनि शक्ति खोसिएको छ तर लिज सकिएको छैन। एक दिन समय आउँछ रोगको शासनको अन्त हुन्छ, तर जबसम्म त्यो दिन आउँदैन यीशु प्रभुको खुट्टाको म हो भन्नुहोस् न, रोग मेरो खुट्टा मुनि छ भन्नुहोस् न, मृत्यु मेरो खुट्टा मुनि छ, नष्ट भएको छैन तर खुट्टा मुनि छ। रोगले तपाईँलाई चलाउनु खोज्छ, ए गर्नु त मेरो खुट्टा मुनि छ। एक दिन टाइम आउँछ त नष्ट हुन्छस्, तर जबसम्म टाइम आउँदैन टेकेको टेकेको यसरी टेकेको टेकेकै टेकेको टेकेको। आमेन भन्नुहोस् न। मृत्युलाई तपाईँले टेकेर राख्नु पर्यो। तपाईँले जति मृत्युमाथिको अख्तियार खुट्टाले टेकेर चलाउनुहुन्छ तपाईँ लामो बाँच्नुहुन्छ। महर्षि अफ कैलाश भन्ने किताब तपाईँले पढ्नु भएको? त्यो मान्छेको उमेर चाहिँ यसो हेर्दाखेरि 300 देखि लिएर 400 वर्ष छ भनेर भन्छ। हामीलाई लाग्ला त्यो कथा चाहिँ एउटा काल्पनिक कथा जस्तो लाग्ला, तर त्यो वर्णन चाहिँ एकजना मान्छेले मात्र थुप्रो मान्छेले गरेको छ। कतिले आफ्नो मृत्युलाई के गर्न सक्छ? ढिलाउनु सक्छ। के ठेगान प्रभु येशू आउँदाखेरि तपाईँले टेकी नै राखेको हुनेछ। मृत्यु नचाखिकन तपाईँ स्वर्ग जानुहुनेछ। यो चाहिँ परमेश्वरको इच्छा हो। तर यो चाहिँ एक दिन चाहिँ नि मृत्यु नष्ट भएपछि टेक्नु पर्दैन, संसारमा मृत्यु नै हुँदैन। एक दिन चाहिँ रोगको शासन नष्ट भइसकेपछि, यहाँ साह्रो मजाले लेखेको छ है त, 24 पद पढ्नुहोस् त, तब अन्त्य आउनेछ, उहाँले हरेक शासन, हरेक अख्तियार र शक्तिलाई नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनु हुनेछ। रोगको शासन नष्ट पारिनेछ, रोग हुने छैन त्यो दिन। अदनको बगैँचामा थिएन, हामी फेरि रोगरहित वातावरणमा पुग्नेछौँ। एक दिन सबै अख्तियार नष्ट पारिनेछ भन्नुको अर्थ अशान्तिको अख्तियार, डिप्रेसनको अख्तियार नष्ट हुनेछ। अदनको बगैँचामा के थिएन भन्नुहोस् त? डिप्रेसन थिएन, अशान्ति थिएन। हामी एक दिन त्यो नष्ट हुने ठाउँमा पनि पुग्छौँ। अनि एक दिन मृत्युको शक्ति पनि नष्ट पारिनेछ। तपाईँलाई थाहा छ, एक दिन हामी छिटै नै मृत्युरहितको अवस्थामा पुग्छौँ। अहिले चाहिँ त्यसलाई ढालेर के गरेको छ? खुट्टा मुनि टेकिएको छ। टेक्नुहोस् न, खुट्टा टेक्दैछु भन्नुहोस्, मेरो खुट्टा मुनि भन्नुहोस् न। शैतान नष्ट पारिएको छैन, खुट्टा मुनि छ। रोग नष्ट भइसकेको छैन, खुट्टा मुनि छ। अशान्ति नष्ट भइसकेको छैन, खुट्टा मुनि छ। किनकि प्रभु येशूको बारेमा लेखेको छ, उहाँले आफ्नो शत्रुलाई आफ्नो पाउमुनि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ। उहाँले राज्य गर्दै हुनुहुन्छ अनि उहाँको खुट्टाको रूपमा चाहिँ हामीले टेकेर राखेका छौँ। तर एक दिन संसारको हरेक मान्छेले सुसमाचार सुनिसकेपछि नि परमेश्वरले प्रभु येशूलाई भन्नुहुन्छ, जाऊ, जाने बेला भयो। अब सबले सुसमाचार सुनिसक्यो। त्यो दिन प्रभु येशू स्वर्गबाट तुरैको गर्जनको साथमा फुत ओर्लिँदाखेरि नि प्रभु येशूले सबै शासन शक्तिलाई नष्ट गरेर नि राज्य चाहिँ लगेर कसलाई सुम्पिदिनुहुन्छ? परमेश्वरलाई सुम्पिदिनुहुन्छ। अनि उहाँको राज्यभित्र नि रोग हुँदैन, उहाँको राज्यभित्र मृत्यु हुँदैन, उहाँको राज्यभित्र अशान्ति हुँदैन। अनि त्यो राज्यको प्रजाहरू चाहिँ को हुन्छ? हामीहरू हुनेछ, सब्जेक्टहरू। प्रभु येशूले सबै शासन, अख्तियार, शक्ति नष्ट गरेर राज्य चाहिँ परमेश्वरलाई सुम्पिदिनुहुन्छ। सिंहासनमा परमेश्वर बस्नुहुन्छ। त्यो दिन सब्जेक्टहरू चाहिँ को हुन्छ? म हुनेछु। आमेन भन्नुहोस् न। अनि त्यो दिन मृत्युको नाम निशान पनि हुँदैन। मृत्यु कता गयो भन्दा छैन मृत्यु, रोग कता गयो भन्दा छैन रोग, अशान्ति कता गयो छैन अशान्ति। अनि त्यो दिन सबै कुराको अन्त हुन्छ। यो चाहिँ हाम्रो भविष्य हो। यसर्थ तपाईँलाई आज किन क्रिस्चियन बिमार भएको होला? खुट्टा मुनि छ तर नष्ट भएको छैन। किन क्रिस्चियनलाई डिप्रेसन आएको? पास्टर बाउ म कस्तो इमान्दारी साथ चर्च जाने मान्छे, मलाई डिप्रेसन किन भन्नुहुन्छ होला? खुट्टा मुनि भन्नुहोस् न। नष्ट भएको छैन, कहाँ छ? खुट्टा मुनि छ। मृत्यु नष्ट भएको छैन, कहाँ छ? खुट्टा मुनि छ। तर एक दिन टाइम आउँछ, नष्ट पारिनेछ। अन्तिम शत्रु चाहिँ मृत्यु हो, जसलाई नष्ट पारिन्छ। कस्तो मजाको छ त्यो एक दिन। उत्साहित हुन्छ तपाईँलाई? तर तपाईँले त्यो एक दिन पर्खिनु पर्दैन, तपाईँले अहिले नै पनि एडभान्स चलाउँदै गर्दाखेरि हुन्छ। हिब्रू 6:4-5 हेर्नुहोस् त। किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन्, परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद चाखेको छ। प्रभु यीशुलाई विश्वास गर्ने मान्छेहरूले, यो चाहिँ ब्याकस्लाइड हुँदाखेरिको कुरा गरेको है, तर प्रभु यीशुलाई विश्वास गर्ने मान्छेको कुरा गर्दैछ यहाँनिर चाहिँ। प्रभु यीशुलाई विश्वास गर्ने मान्छेले के चाखेको छ अरे? 5 पदमा परमेश्वरको उत्तम वचनको स्वाद चाखेको छ र आउने युगको शक्तिको स्वाद चाखेको छ। आउने युग हो, तर कहिले चाखेको छ? अहिले नै चाखेको छ। रोगरहित चाहिँ फ्युचर हो, तर तपाईँले अहिले चङ्गाई चाख्न सक्नुहुन्छ। मृत्युरहित अवस्था फ्युचर हो, तर तपाईँले अहिले दीर्घायु चाख्न सक्नुहुन्छ। अनन्त खुसी चाहिँ फ्युचर हो, तर तपाईँले आफ्नो खुसी नै अहिले नै चाख्न सक्नुहुन्छ। किनकि विश्वास गर्ने मान्छेहरूलाई चाहिँ आउने युगको शक्ति चाख्ने अधिकार परमेश्वरले दिनुभएको छ। सक्दै गर्दाखेरि नि मैले जहाँबाट थालेँ त्यहीँ नै लान्छु। पहिलो कोरिन्थी 15:20-22। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ र सुती जानेहरूमा उहाँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछ, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिने छ। ख्रीष्टले परमेश्वरदेखिको बिछोडलाई भोग्नुभयो। प्रभु येशूले डिप्रेसनलाई भोग्नुभयो, शरीरको मृत्यु र रोगलाई भोगेर उहाँ मारिनुभयो, तर मारिएकोबाट उहाँ बौरी उठ्नुभयो, जीवित हुनुभयो उहाँ। र सुतेकोहरूबाट जीवित हुनेमा उहाँ के हुनुहुन्छ? प्रथम फल हुनुहुन्छ। प्रथम फल भनेको चाहिँ के हो? फर्स्ट फ्रुट, पहिलो फलेको फल। अब प्रथम भएपछि द्वितीय पनि हुनुपर्ने हो, तृतीय पनि हुनुपर्ने हो। प्रथम भनेको चाहिँ के हो? फर्स्ट फ्रुट। एउटै मात्र फलेकोलाई नि फर्स्ट फ्रुट भन्दैन। फर्स्ट फ्रुट भनेको चाहिँ सेकेन्ड पनि छ भनेको, थर्ड पनि छ भनेको। प्रभु येशू मरेकाहरूबाट बौराउनेमा चाहिँ फर्स्ट फ्रुट या प्रथम फल हुनुहुन्छ भनेदेखि नि उहाँलाई विश्वास गर्ने हरेक मान्छेहरू पनि सेकेन्ड फ्रुटको रूपमा बौरी उठ्नेछ, थर्ड फ्रुटको रूपमा बौरी उठ्नेछ। येशू बौरी उठेको छ फर्स्ट फ्रुटको रूपमा, तब दोस्रो फलको रूपमा बौरी उठ्नुहुनेछ। तपाईँले यही कुरालाई कलस्सी 1:18 हेर्नुभयो भने मरेकोबाट जीवित हुनेमा उहाँ ज्येष्ठ हुनुहुन्छ भनेको छ। ज्येष्ठ भनेको के हो? जेठा। एउटै मात्र छोरालाई चाहिँ जेठा भन्दैन। जेठा छ भने कमसेकम अर्को छोरा हुनुपर्ने हो। त्यसलाई चाहिँ के भन्छौँ? एउटा मात्र अर्को छोरा छ भने जेठा र कान्छा भन्छौँ। जेठा बाहेक अरू दुईजना छोरा छ भने जेठा माइला कान्छा भन्छौँ। जेठा बाहेक अरू तीनजना छ भने जेठा माइला साइला कान्छा भन्छौँ। पाँचजना छ भने के भन्छौँ? जेठा माइला साइला काइला कान्छा। छजना छ भने के भन्छौँ? जेठा माइला साइला काइला अन्तरे कान्छा। तर जेठाले जहिले पनि के बताउँदछ? अरू छोराहरू छ। मिठो कुरा सुन्नुहोस् है त, मरेकाबाट बौरी उठ्नेमा येशू जेठा हुनुहुन्छ। तर येशू जसरी मरेकोबाट जेठा भएर उठेको छ, येशूमा मर्ने हरेक मान्छेहरू चाहिँ नि माइला भएर बौरी उठ्छ, साइला भएर बौरी उठ्छ। आजको दिन नि हामीले सेलिब्रेट गर्न जरुरी छ कि येशू प्रभुले नि पुरानो आदमलाई मात्र रद्द गरेन, उहाँले मृत्युलाई नै नष्ट गर्नुभयो। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जाँदैछौँ।